सिधोले नमस्ते, फ्याफुल्ला, ज्वजलपा, स्याहोरो, स्यावा, जोरले सम्पूर्ण मित्रहरूलाई सेरा भ्लग 138 मा चाहिँ स्वागत छ, वेलकम छ। र आज हामी फेरि आइपुगेछौँ। र आज चाहिँ हामीले यो सुप पनि माछाको सुप हो र यो चाहिँ फ्राई गरेको र दुई थरीको माछा छ। यो चाहिँ लक्ष्प, यो चाहिँ अर्कै माछा हो। ल, सिङ्गै हाल्दैछौँ। होइन, त्यो बिस्तारै लिउँ, अब सक्ने जति खाउँ के अरे।
सिङ्गै, सिङ्गै।
ल, सिङ्गा सिङ्गै हाल्दैछ ल। ल, ल चाहिँ।
अनि माछाको सुप।
ल चाहिँ। यो चिसो चाहिँ।
अनि खुस्की।
हजुर। ल, ल।
खुस्की मिट कोला।
ल चाहिँ। ओपन गरिदिइहालौँ न, ल। ल चाहिँ। ल, ल, हजुर।
आहा। माछा सुप पनि भयो, माछा।
ल, ल, ल। हजुर। ल, हामी चाहिँ सुरु गरिहालौँ। ल, चेजु लिनुहोस्।
खानुहोस्। ल। लिनुहोस्। अब यो चाहिँ कहाँबाट सुरु गरौँ? यहाँबाट सुरु गरौँ।
ल।
यही मिठो भयो नि।
एकदम दामी। ल, सुप तान सुप हो त्यो। ल, मिठो भयो। सुप पनि दामी भएछ, फ्राई पनि दामी भएछ। मिठो मिठो लाग्छ।
माछाको सुप पनि पर्फेक्ट भएछ।
एकदम रहेछ। यो सबै माछाको तेल चिल्लो।
हो।
माछाको उसमा धेरै चिल्लो आउने कि?
हो। यो
त्यो राम्रो हुन्छ। यसले असर नपर्ने छ कि? माछाको तेलले चाहिँ असर नपर्ने।
माछा पनि स्वादिलो छ।
एकदम न।
मान्छेले सबैभन्दा बढी खाने त सालमन हो माछा दाइ।
हजुर, सालमन बढी।
सालमन चाहिँ।
हजुर।
र यो माछा पनि स्वादिलो रहेछ।
यो पनि ठिक छ, मिठो छ। यसरी फ्राई गर्दाखेरि चाहिँ दामी हुन्छ कि। सुप त्यस्तै मिठो अनि फ्राईको त्यस्तै मिठो, एकदम टेस्ट छ।
लोकल चिकनको सुप जस्तै भन्छ।
सुप एकदम कस्तो राम्रो सुप।
टेस्टी होला।
हेल्थी पनि भयो। माछाको आइटम सबै हेल्थी हुन्छ।
ल, प्रायः सबै माछाहरू हेल्थी नै भन्छ नि। त्यो सिङ्गै छ यार। हुन्छ। काँडा सर्लक्क छुट्टिने के फ्राई गरेकोमा यो। सट्ट काँडा बस्ने के सट्ट। चाइनिज कोरियनले पनि बेसरी मन पराउँछ नि फिस। जापानिज भयो।
अझ भित्र संसारभरि फेमस है। जता आउने मान्छे बढी फिस हुन्छ है।
त्यही त।
सुसीमा फिसै फिस छोटछोटी।
सबै फिसै फिस हुन्छ।
माछै माछा भने। सुरुमा त सुसी पनि त जापानिज खाना हो नि। जापानबाट
निस्क्यो। ल, जापानिज खाना। त्यसपछि अहिले त अब चाइनिज भयो, कोरियन पनि भयो, होइन? कोरियन सुसी, चाइनिज सुसी, सबैले बनाउँछ अहिले त।
अहिले त जहाँ पनि बनाउँछ रहेछ।
अब सुरुमा सुरुवात चाहिँ जो जापानबाट भएको, तर अहिले सबैतिर फेमस, जताततै बनाउने, होइन? सबैले त्यही सिक्लै गर्ने नि त।
त्यही त।
मैले चाहिँ आज सुरुप सुरुप पिउनु मन लाग्यो, त्यही भएर चाहिँ अघिदेखि सुरुप सुरुप खाएँ। कपमा भात मुखमा हाल्यो, सुरुप सुरुप, त्यो पनि आनन्द हुन्छ मजाको। टेस्टी टेस्टी नै हुने कि। र यसरी मुछेर खायो भने राम्रो हुन्छ, एकदम टेस्ट हुन्छ।
यो काँडा केलाउनु चाहिँ टाइम लाग्छ कि छु।
ल।
माछा खानु त खानु, काँडा केलाउनु चाहिँ अलिक समय लाग्छ कि।
ल, ठिक।
ल।
त स्वादिलो भएछ खाना है।
एकदम स्वादिष्ट ल।
माछा यसो भने। त भन्दा सर्लक्कै हड्डी।
सर्लक्कै। अनि सर्लक्कै निस्किसक्यो। एकदम टेस्टी भयो क्या। अनि यो माछा सिद्धिएको छैन भनेर के आउने माने यत्तिकै राख्नु पऱ्यो। तपाईँको हाम्रोतिर पाउने माछा पनि एकदम टेस्टी हुन्छ नि त, लोकल माछा भएर कि। बहुत नेपालतिर के राम्रो हुन्छ नि। बहुत मिठो भयो।
यो तपाईँलाई माछा राम्रो बनाउनु आउँछ नि। माछालाई त सुप पनि भयो। सुप माछा कस्तो मिठो बनाउँछ नि।
म ग्रेभी पनि मिठो बनाउँछु नि।
त्यही त। अझै स्वादिलो भयो। मलाई चाहिँ यस्तो खासै यस्तो मिठो पकाउनु आउँदैन। फेरि काट्नु चाहिँ आउँछ। अब सोच्छु म त अब माछै माछा काट्नुपर्छ नि। कामै माछा काट्ने मात्रै म सक्दैन। खासै पकाउँदैन। सुप चाहिँ पकाउँछु, टाउको, लप्सको टाउको, सालमनको टाउको।
त्यो पनि मिठो हुन्छ नि। टेस्टी हुन्छ सालमनको टाउको। मजाले पाकेर सट्ट हड्डीसँग छुट्यो कि।
यो खालको माछा पनि स्वादिलो हुँदो रहेछ।
मसिनो हुन्छ क्या। पुरा सियो जस्तो के है हो, सियो जस्तो, सियोको टुप्पो जस्तो मसिनो हुन्छ।
तर माछा खान टाइम लाग्ने है, काँडा काँडा हुन्छ।
समय लाग्छ नि त, किन काँडा केलाउनु पऱ्यो, त्यही भएर समय लाग्छ। त्यो मसिनो झिँगा माछाको त यहाँको विदेशीहरूले त सुत्दै खान्छ नि, बक्रा सुत्दै खान्छ क्या। झिँगे माछा मसिनो यत्रो हुन्छ नि। त्यो चाहिँ तेलमा सट्ट तार्यो, रप सरप चबाउने क्या। त्यसमा त अब काँडा त्यति हुन्न, बाहिरको त्यो उसको पखेटाहरू अलिअलि हुन्छ नि त। तर तेलमा तारेपछि त चुरुम चुरुम चबाउने क्या। सुसुरी सिधाउनु भयो।
तर यो माछा सही मिठो छ, राम्रो छ।
ल।
नखेन नसक्नु। टाउको हड्डी मात्रै बाँकी रहेछ।
त्यही त।
जुनसुकै जनावर हो भने त्यो हड्डी चाहिँ ढाडमा मात्रै हुन्छ है। ल, कस्तो हड्डी हुन्छ।
ल, प्रायः सबैको त्यस्तो हुने है। मेरुदण्ड भन्छ नि त नेपालीमा, होइन?
भात बढी भइसक्यो।
बिस्तारै यो। टाउको छोडिदिनु भएको? बिस्तारै खानुभयो भने चाहिँ।
तपाईँले खाना चाहिँ मिठो बनाउनु है। यो पनि सुपहरू भयो, माछा भयो। अस्ति अस्तितिर मासुहरू पनि कस्तो मिठो बनाउनु हुन्छ।
प्रायः सबै खाना मिठो बनाउँछु नि त्यो। मोमो भयो।
मोमो। अब त खाना मिठो बनाउने बुढो हुँदा बुढी चाहिँ खुसी हुन्छ भन्छ अहिले पनि। मिठो मिठो
उखान हो क्या? उखान हो कि होइन? पहिले पहिले मान्छेले त्यो भन्थ्यो नि, होइन? अब राम्रो पकाउने चिज त राम्रै भन्नु पऱ्यो नि, होइन? मिठोले मिठै भन्नु पऱ्यो, नमिठोले नमिठै त भन्नु पऱ्यो नि। जस भ्याएसम्म बुढाले बनाए नि बुढीले बनाए पनि एउटै हो, होइन? खास गरी। मसिनो उयोहरू धेरै होइन हौ, मसिनो काँडा हो। माछा खानु त एकदम मिठो। ल, मेरो चाहिँ यो धेरै नै टाउको छ अलिकति, यो चाहिँ अब बिस्तारै खान्छु, किनभने यो त समय लाग्छ, यो त सबै खाइसक्यो। ल, यो टाउको मात्रै छ।
यो चाहिँ बिस्तारै पछि खानु पऱ्यो। एकदम दामी भयो, टेस्टी भयो है। अहिले हाम्रो दसैँ।
पुरै सिधिसक्यो। ल, Prost. Cheers. German whisky अनि कोका कोला यस्तै तयारी तयारी मिलाएको छ है।
ल, यो त पुरा रेडिमेड मिक्स गऱ्यो है। थोरै त्यो उस्की पनि मिसाउने अनि थोरै कोका कोला गरेर चाहिँ बनाएको।
तत्काल पिउनु रेडिमेड भनेर लाग्यो अनि हुस्कीभित्र थोरै कोला हाल्यो होइन।
हो।
गाडीभित्र पिए पनि भयो, बाटोमा हिँड्दै पिए पनि भयो।
यो त केटी मान्छेले पनि पिउँछ नि। केटी मान्छेले पनि पिउँछ कि धेरै यहाँको ल। थोरै अनि भोल्टेज पनि अलिक कम्ती होइन, ठ्याक्कै गुलियो भएपछि अब मन पराउने भयो नि। राम्रो ल।
कडा हुन्छ नि, कडा हुन्छ।
कडा त 10% छ भोल्टेज त।
10%।
10% भोल्टेज छ, तर त्यो कोला मिसाएकोले गर्दाखेरि गुलियो के, कोला मिसाएकोले गर्दा गुलियो भयो कि होइन, ठ्याक्कै त्यसरी मिसाएर रेडिमेड परेको भयो।
वाइनहरूभन्दा बढी कडा भएन है।
हजुर।
वाइनहरू त 6-7% त हुन्छ वाइन।
वाइन 6-7 होइन, 10-12% हो, त्यस्तै हुन्छ।
कोही त
कोही चाहिँ अलिक कम हो। बियर त धेरै कम भइहाल्यो, बियर त 4-5% मात्रै भइहाल्यो। तर तिनीहरूभन्दा बियरहरू भन्दाखेरि चाहिँ यो अलिक सरी बढी।
बियर पनि त्यो 11 भन्ने त्यो अर्को हुन्छ नि, त्यो त कडा हुँदो छ है, 7% 8% हुँदो छ।
हो।
दुइटा पियो भन्दा अनि खुट्टा त ठिक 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 सिधै खुट्टा सिधै जान्छ नि।
है, तिन चारवटा पियो भने एकजना मान्छे दुईजना देख्ने क्या होइन। जाँड रक्सी भन्ने चिज त त्यही त हो नि त अब। त्यही भएर यो अल्कोहल धेरै पिउनु पनि ठिक होइन नि त। जस लिमिटले पिउनु ठिक हो, तर भन्छन् मान्छेले लिमिट हुन्न, खाँदै गएपछि धेरै खाइन्छ भन्छन्। हुनु पनि त्यही हो नि त, अब धेरै खाने चिज होइन, खाने पछि थाहा हुन्न, जेन खायो जेन मिठो लाग्ने होइन, त्यस्तो उस हुँदो रहेछ कि मान्छेले। ल, एकदम मिठो भयो, स्वादिष्ट भयो।
केही पनि बाँकी छैन, हेर्नुहोस् हेर्नुहोस्।
सबै मेरो चाहिँ त्यही माछाको टाउको छ। यो चाहिँ बिस्तारै, किनभने यो हड्डी काँडा धेरै छ, यसले बिस्तारै टोक्नु पऱ्यो क्या। यो टोक्दा त अब समय लाग्छ। ल चाहिँ त्यो त त्यति छोडिदिनुपर्छ टाउको। ल, यहाँहरू धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि नयाँ मित्रहरू सेतो ब्लग 138मा जोडिँदै हुनुहुन्छ र भर्खरै जस भिडियोलाई हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र त्यसै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस्। अनि फेरि हामी यहाँहरूमाझ नेक्स्ट भिडियो लिएर चाहिँ उपस्थित हुनेछौँ। अहिले चाहिँ हामी बाई बाई भन्नु है। Bye bye.
Bye bye.
Salute यहाँहरू सम्पूर्णलाई।